देशका केही ठाउँमा ठूलो वर्षा, केही नदी तथा खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन आग्रह। 68 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा, जोखिम कायमै रहँदा केही जिल्लामा लम्बियो। र लोकसेवाको रोकिएको परीक्षा साउन 15 गतेदेखि सुरु हुने। सिन्धुली, चितवन, मकवानपुर, नवलपरासी, रौतहट लगायत देशका विभिन्न ठाउँमा बिहानदेखि ठूलो पानी परेको छ। सिन्धुलीको कमला नदी रानीबास जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजदेखि शनिबारसम्म सप्तकोशीका सहायक नदीहरू तमोर, सुनकोशी, नारायणीका सहायक नदीहरू त्रिशुली, बुढीगण्डकी, मर्स्याङदी लगायत बागमती, कन्काई, कमलामाई तथा प्रदेश नम्बर 1 र 2, बागमती र गण्डकी प्रदेशका मध्य पहाडी, चुरे तथा तराईका ससाना खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कोरोना संक्रमण जोखिमका कारण देशका 68 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा कायमै छ। पछिल्लो पटक काठमाडौँ उपत्यकामा केही खुकुलो बनाउँदै एक हप्ता निषेधाज्ञा थप भएको छ। काठमाडौँ उपत्यकामा जोर बिजोर आधारमा 25 सिट माथिका ठूला गाडी चल्न थालेका छन्। गएको वैशाख 7 गतेदेखि निषेधाज्ञा लागू हुन थालेको हो। काठमाडौँ उपत्यकामा भने वैशाख 16 गतेदेखि निरन्तर निषेधाज्ञा छ। यस्तै रामेछाप र स्याङ्जामा निषेधाज्ञा थप भएको छ। निजी तथा सार्वजनिक गाडी जोर बिजोर चल्ने गरी असार 22 गतेसम्म निषेधाज्ञा थप भएको रामेछापका प्रमुख जिल्ला अधिकारी गौलोचन सैजोले बताउनुभयो। यस्तै स्याङ्जामा असार 25 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सूचना निकालेर निषेधाज्ञा आउँदो असार 25 गतेसम्म कायम रहेको जानकारी गराएको छ। गृह मन्त्रालयको पछिल्लो विवरण अनुसार सङ्खुवा सभामा आज राति निषेधाज्ञा सकिँदैछ भने सुर्खेत, चितवन, रुकुम पूर्व र पश्चिम, दैलेख, मुगु, हुम्ला, लमजुङ र भोजपुरमा भोलि सकिँदैछ। यसैबीच निषेधाज्ञा खुकुलो भएको बेला कोरोना संक्रमण झनै फैलने जोखिम भएकोले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। पसलमा सामान किन्दा, गाडीमा यात्रा गर्दा तथा भिडभाड हुने कार्यालयमा जाँदा जोखिम हुने भएकाले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न विज्ञको सुझाव छ। सरकारले मास्क, सेनिटाइजर र भौतिक दूरी लगायत स्वास्थ्य मापदण्ड अनिवार्य गर्दै निषेधाज्ञा खुकुलो बनाए पनि भिडभाड हुने ठाउँमा भौतिक दूरी कायम भएको देखिँदैन। यस्तै सबै सार्वजनिक गाडीले सेनिटाइजरको व्यवस्था नगरेको यात्रुको गुनासो छ। चालक, सहचालक र यात्रुले अनिवार्य मास्कसहित गाडीको ढोकामा सेनिटाइजर राखेर मात्र सञ्चालन गर्न सरकारले आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा हिजोदेखि जोर बिजोरमा ठूला गाडी चल्न थालेका छन्। यस्तै सबै खाले पसल दिनभर खुल्न थालेका छन्। गाडी चढ्दा, सामान किन्दा र कार्यालयमा कामका लागि जाँदा अनिवार्य मास्कको प्रयोग गर्न विज्ञको आग्रह छ। निजामती अस्पतालको covid focal person doctor Suman Babu मरठ्ठाले व्यक्ति आफै सचेत भएमा मात्रै कोरोनाको जोखिमबाट बच्न सकिने बताउनुभयो। घर र कार्यालयमा समेत सावधानी अपनाउन र बजारबाट सामान किनेर लगिसकेपछि सेनिटाइज गर्न पनि उहाँको सुझाव छ। गोर्खाली र किर्तिपुरे फौजबीच 1814देखि 1822सम्म तीन पटक युद्ध भएको ऐतिहासिक ठाउँ किर्तिपुरमा युद्ध स्मारक पार्क निर्माण भइरहेको छ। झण्डै 262 वर्ष अघि भएका युद्धको झल्को दिने गरी किर्तिपुर नगरपालिकाले काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा 54 रोपनी क्षेत्रफलमा पार्क निर्माणको काम गर्दै आएको हो। यो युद्ध पार्कमा इतिहास मात्र होइन, नेवारी कला र संस्कृति झल्काउने मूर्ति र संग्रहालय पनि निर्माण गर्ने योजना छ। वडा नम्बर 1, 3 र 10मा पार्क निर्माण हुनेछ। अहिले वडा नम्बर 10मा काम भइरहेको हो। किर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जनलाई पार्क निर्माणको काम कसरी अगाडि बढिरहेको छ भनेर साथी जानुका दुवाडीले सोध्नु भएको छ।
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा किर्तिपुर नगरपालिका वडा नम्बर 1, 2 र 10मा चाहिँ युद्ध पार्कको निर्माण सुरु गर्दैछौँ र अहिले पहिलो फेजमा हामीले वडा नम्बर 10मा चाहिँ सञ्चालन गरिरहेको छौँ। त्यो चाहिँ
अहिले कति जति काम सकियो?
अहिले त यो 10मा भएको सम्पूर्ण भागको चाहिँ झन्डै नै यसपालि सकिन्छ। त्यो जङ्गलमा चाहिँ जुगो रोप्नेदेखि लिएर अनि त्यो हामीले 2 वर्ष अगाडि मूर्ति कार्यशाला गरेका थियौँ कि त्यसको पनि त्यो मूर्तिहरू पनि त्यहाँ व्यवस्थापन गर्ने, सहायक मार्गहरू बनाउने लगायतको काम चाहिँ हामी यो वर्ष सकाउँछौँ। अहिले रुख बिरुवा त्यो पुरानो रुखहरू छन् होइन, त्यो चाहिँ 2021 सालमा वृक्षारोपण गरेको रुखहरू छन्, जीर्ण भइसकेको छ। अब त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्नलाई, किनभने जीर्ण भएपछि त्यसले दुर्घटना हुन सक्ने भएर डिभिजन वन कार्यालयसँग समन्वय गरेर त्यो रुखलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एक पक्षबाट त्यो छलफलमा छौँ भने अरू चाहिँ पहिला रुख भएर अहिले रुख नभएका ठाउँमा हामीले वृक्षारोपणका कार्यक्रमहरू, त्यसमा चाहिँ हामीले फुल फुल्ने बिरुवाहरू लगायतका फलफुलका बिरुवाहरू रोप्ने भनेर त्यो यो अस्ति भर्खरै पनि एक चरणको हामीले बिरुवाहरू चाहिँ रोप्न रोपिसकेका छौँ। त्यही हो,
अब अहिले पनि निरन्तर काम भइराखेको छ कि?
निरन्तर काम भइरहेछ। त्यो दुबो रोप्ने काम चाहिँ हामीले गरिरहेछौँ त्यो ठाउँमा चाहिँ।
निरन्तर काम भइरह्यो भने कहिलेसम्म सकिन्छ यो वडा नम्बर 10मा चाहिँ?
वडा नम्बर 10मै चाहिँ हामीले यो आर्थिक वर्षमा सकाउने भनेको होइन।
हजुर।
यो खासमा यो लकडाउनले गर्दा अलिकति डिस्टर्ब भएकोले हामी यो श्रावणको अन्तिम या भदौको पहिलो हप्ताभित्रमा 10 नम्बर वडामा हुने चाहिँ सम्पूर्ण कार्यक्रमहरू चाहिँ त्यहाँ सकाउने हामीले लक्ष्य लिएका छौँ।
अब यो वडा नम्बर 10मा सकिआएपछि वडा नम्बर 1मा र 3मा फेरि सुरु हुन्छ होइन?
3मा चाहिँ हामीले यसपालि चाहिँ महानगरले दिएको बजेट चाहिँ 3मा सुरु गर्न लागेका छौँ होइन।
हजुर।
30% चाहिँ हामीले 10मा राख्यौँ भने 70% चाहिँ 3को लागि चाहिँ छुट्याएको छौँ। त्यहाँ चाहिँ अब 3मा सुरु हुन्छ यस लगत्तै।
जम्मा कति लागतमा सम्पन्न हुन लागेको हो यो पार्क निर्माणको काम?
यो पार्क समग्रमा यो खास अहिले म बाहिर भएको मलाई बजेट त याद भएन, तर झनै नि यो अर्बमा आउँछ यो चाहिँ बजेट होइन।
हजुर।
अहिले महानगरले चाहिँ 2 खेप गरेर हामीलाई 1-1 करोड गरेर 2 करोड चाहिँ दिइसकेको छ र हामीले दाता लगायत हाम्रो आन्तरिक स्रोत पनि त्यसको लागि चाहिँ व्यवस्थापनको लागि चाहिँ हामी खोजिरहेछौँ।
कस्तो प्रकृतिको हुन्छ यो पार्क?
यो पार्क चाहिँ खासमा नामै युद्ध पार्क भएपछि हामीले चाहिँ पृथ्वीनारायण शाहसँग किर्तिपुरेले युद्ध गरेको स्मरणमा बनाउन लागेको भयो होइन। त्यसमा चाहिँ पृथ्वीनारायण शाहका सैनिकहरू हाम्रो कालु पाण्डेको कथादेखि लिएर सूर्यप्रतापलाई आँखा फुटाएको कथा, पृथ्वीनारायण शाहलाई लखेटेको कथा, पृथ्वीनारायण शाहले जुन दिएको यातनाका कथाहरू, विभिन्न कथाहरू त्यो युद्ध पार्कमा हामीले चाहिँ राख्ने सोच नै बनाएका छौँ।
उहाँ हुनुहुन्थ्यो किर्तिपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जन, किर्तिपुरमा निर्माण भइरहेको युद्ध स्मारक पार्कबारे जानकारी दिनुहुँदै। युरोकप फुटबलमा इङ्ल्यान्ड र युक्रेन क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। जर्मनीलाई हराउँदै इङ्ल्यान्ड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। इङ्ल्यान्डले उपाधि दावेदार जर्मनीलाई 2-0 गोलले हराएको हो। गैराती लन्डनको वेम्बली स्टेडियममा भएको प्री क्वार्टर फाइनलमा 3 पटकको च्याम्पियन जर्मनीलाई हराउँदै इङ्ल्यान्ड अन्तिम 8मा पुग्यो। इङ्ल्यान्डका रहिम स्टर्लिङले खेलको 75औं र ह्यारी केनले 86औं मिनेटमा गोल गरे। यससँगै इङ्ल्यान्डले 55 वर्षपछि जर्मनीलाई नकआउट चरणमा हराएको छ। यससँगै सन् 1966 को विश्वकप फाइनलमा इङ्ल्यान्डले जर्मनीलाई पराजित गरेको थियो। इङ्ल्यान्ड दोस्रो पटक युरोकपको क्वार्टर फाइनलमा पुगेको हो। जर्मनी प्रतियोगिताबाट बाहिरिएको छ। अब इङ्ल्यान्डले क्वार्टर फाइनलमा युक्रेनसँग खेल्नेछ। स्विडेनलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै युक्रेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज बिहान स्कटल्यान्डको ह्यामडेन पार्कमा भएको खेलमा युक्रेनका ओलेक्सान्डर जिन्चेन्को र आर्टेम दोभेकले 1-1 गोल गरे। स्विडेनका इमिल फर्सबर्गले एक गोल फर्काए। स्विडेन प्रतियोगिताबाट बाहिरिएको छ। युक्रेनका आर्टिमलाई ट्याकल गरेपछि स्विडेनका मार्कुस डानिल्सनले रातो कार्ड पाएका थिए। युक्रेनको जितसँगै युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण समेत पूरा भएको छ। अन्तिम 8का खेलहरू आउँदो शुक्रबारदेखि सुरु हुनेछन्। शुक्रबार राति 9:45 बजे स्विजरल्यान्ड र स्पेन, शुक्रबार राति 12:45 बजे बेल्जियम र इटाली, शनिबार राति 9:45 बजे चेक रिपब्लिक र डेनमार्क तथा शनिबार राति 12:45 बजे युक्रेन र इङ्ल्यान्ड खेल्नेछन्। लोकसेवा आयोगका रोकिएका परीक्षा आउँदो साउन 15 गतेदेखि सञ्चालन हुने भएको छ। आयोगमा पदाधिकारी नियुक्ति भए लगत्तै स्थगित परीक्षा सञ्चालन गर्ने निर्णय भएको हो। यसअघि कोरोना महामारी र आयोगमा पदाधिकारी नहुँदा परीक्षा स्थगित भएका थिए। पूर्व सूचना अनुसार स्थगित भएका परीक्षा साउन 15 गतेदेखि असोज 25 गतेसम्म गर्ने निर्णय भएको आयोगले जनाएको छ। स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्ने आयोगको तयारी छ। आयोगले 11वटा विज्ञापनमा विविध कारणले रोकिएका परीक्षा, अन्तर्वार्ता, नतिजा प्रकाशन लगायतको कार्यतालिका सार्वजनिक गरेको छ। मानव बेचबिखन विरुद्ध स्कलर्स स्पेसले एक महिने अभियान थालेको छ। बेचबिखन रोक्न तथा बेचबिखनमा परेकाहरूलाई न्याय दिने उद्देश्यका साथ अभियान सुरु गरिएको हो। भर्चुअल माध्यमबाट कार्यक्रम गरी अभियान सुरु गरिएको स्कलर्स स्पेसका मुख्य कार्यकारी अधिकृत रोहित सुनारले जानकारी दिनुभयो। छलफलमा देशभरिबाट 100 जना भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो, माइती नेपाल, सिस्टरहुड नेपाल र आफन्त नेपालसँगको सहकार्यमा अभियान थालिएको हो। कार्यक्रममा सहभागी माइती नेपालकी सजनी जोशीले स्कलर्स स्पेसको अभियानमा माइती नेपालको साथ रहने र मानव बेचबिखन अन्त्य गर्न सबै क्षेत्रको साथ र सहयोगको आवश्यकता पर्ने बताउनुभयो।